हेलो एभ्री वान गाइस, हाम्रो चाहिँ पुरा भेटघाट भइरहेछ है साथीहरू आज 15 वर्ष पछाडि।
15 वर्ष भएर।
मिसेस लक्ष्मीसँग 15 होइन, 12-13 वर्ष हुन्छ, 12-13 वर्ष पछाडि भेट भएछ।
13 वर्ष।
आज सम्झेर आएको छ काम परेर काठमाडौँमा लक्ष्मी।
काम गर्दा त सम्झना आउँदो रहेछ होइन।
हेर है यहाँनिर साथीहरू, तिमीहरूलाई पनि हेर्नु मन छ भने, कसलाई हेर्नु मन छ, भेट्नु मन छ भने आऊ। आशालाई भेट्ने
अब हतार छ, हतार छ।
होइन, त्यहाँ एयरपोर्टमा बोलाउनु नि, भेट्नु मन छ भने त आइहाल्छ। म फोन गर्छु भेट्ने भएदेखि सबैजना आऊ है गाइसहरू।
भिडियो गरेको के हो नगर है।
तिमी चाहिँ नजाने अनि? सबै जान्छ अरे, तिमी पनि जानु मिल्छ त।
बिस्तारै बिस्तारै अब उतैबाट मिलाइदिन्छु न, उतैबाट मिलाइदिन्छु भनेको।
हँ?
त्यो युकेबाट क्या, युकेबाट डिएनए भएर डिएनए चेक गरेर को को भएको छ।
ए
डिएनए भनेको
कति भयो नभेटेको, अरूले पनि देख्छ सोध्छ।
एकछिन जाउँ न उता माथि एयरपोर्टमा जाउँ न।
कति बजी आउनुहुने अरे?
11 बजीतिर, 11:30 बजीतिर।
ए ल ल, 11 बजी जाउँ न।
यहाँ भिडियो बनाउँ क्या, यहाँ नबनाउनु।
अनि उता पनि बनाउने, यहाँ पनि बनाउने।
अहिले त नबस्नु नहाल्नु है यस्तो चाहिँ।
हाल्दिनँ, यो त यसो हेर्नुलाई मात्र हो क्या। हाले पनि म सबै कट गरेर हाल्छु नि, हाल्न मिल्ने गरी।
मेरो जेठा दाइले पनि फोन गरेर कति धेरै गरेको, म त थाहा नै पाइनँ क्या।
जेठा दाइ कहाँ हुनुहुन्छ?
युकेमै।
ए सबै युके पुगिसक्नु भएछ त हौ। मान्छे कति हैरान गर्छ त्यहाँ पुग्नुलाई। हैरान त हुनु त हुन्छ, त्यही पनि अलिक गर्दा भन्दा होइन, पैसा सैसा परेन होला
हाम्रो जेठा दाइको त 1.5 महिना भिसा गएको।
जेठा छोराको।
जेठा दाइ पनि लामो थियो। माइला दाइको चाहिँ थिएन, त्यो पनि लामै थिएन क्या।
तिम्रो धरानमा बस्नु चाहिँ साइला दाइ होइन?
साइला दाइ,
अनि जेठा दाइ चाहिँ कहाँ हुनुहुन्थ्यो?
जेठा दाइ पनि धरानमै, साइला दाइ उता बस्छ क्या।
जेठा दाइ
जेठा दाइ, साइला दाइ, माइला दाइ।
चाहिँ मैले याद नगरेर।
जेठा दाइलाई त भेटघाटै भएको छैन ल। साइला त काठमाडौँ धेरै बसेको नि। साइला त काठमाडौँ यस्तो ड्युटी धेरै पर्थ्यो क्या।
तिमीलाई सुत्नु मन लागेको छैन?
के सुत्नु हौ, बल्ल बल्ल भेटेको।
सबै कहाँ तिमी जस्तो हुन्छ।
होइन गरेर कस्तो बुढीलाई त्यस्तो भनेको हौ, साथीको छेउमा तिमी जस्तो। म तर पहिलेदेखि नै धेरै सुत्छु है लक्ष्मी।
है त्यस्तो लाग्दैन है।
पहिले तिमी र हामी सँगै बस्दाखेरि त
साह्रै काम गर्ने लाग्थ्यो, काम गर्दैन खालको, अनि पैसाहरू पनि साह्रो गर्ने।
काम त गर्ने नै हो, तर सुत्नु चाहिँ खतम गर्थ्यो।
अनि एक बोतल पानी कति धेरै भाँडाकुँडा दिने।
कसैले छोडिदिन्छ।
हामीले त त्यति गरिदिने थिएन
म त त्यो पहिलेदेखि नै बाजे बोजूसँग बसेको नि त, अनि बुढाबुढीको चालचलन के खालि। यहाँ बस न लक्ष्मी, आऊ न हौ, तिमी त देखिएनौ नि त यहाँ हाम्रो।
एकछिन म फोन गर्छु।
यस्तो मिठो मिठो गफ गरेको त मेरो युट्युबमा हाल्नुपर्ने।
युट्युबमा नहालौँ है, स्टार्ट गरेको है, स्टार्ट गरेको ल।
भेना खै ल्याउ न, भेनासँग बोल्छु म। यहाँ राख्ने अनि बोल्ने, सेवारो गर्ने यसरी लिम्बूले।
साली नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
हजुर आरामै, तपाईँहरू भेना?
एकदम आरामै छौँ, राम्रै छौँ।
ए नि यहाँ गोकर्ण भेना।
कहाँ पो बस्नुभएको तपाईँहरू? ए।
मलाई नि कस्तो खानु मन लागेको छ त्यो घुगी त, चाख्नु मन लागेको छ।
रहेछ नि त। घुगी होइन क्या, शङ्खे किरा चाहिँ
शङ्खे किरा र घुगी छुट्टै हो।
छुट्टै नि। शङ्खे किरा यत्रो यत्रो हुन्छ, घुगी भनेको सानो सानो एक नासको हुन्छ।
म पहिले भात बसाएर काट्नु पऱ्यो हौ। यहाँ एकछिन मोबाइल हेर्दै गर ल।
हुन्छ।
यता के रमाइलो छ?
हुनुपर्छ।
ए पर्दैन हौ, बस न। पर्दैन।
सलाएको नै अलिकति भए पनि।
म त्यहाँबाट सलाद निकाल्छु अनि छोराकै छोरा म गर्छु, तिमीलाई आइडिया
अब धरान चाहिँ कहिले आउने? धरान घुम्नु कहिले आउने त? धरान घुम्नु
धरान अब आउनु छिटै।
टिकटकहरू चाहिँ चलाउँछु चलाउँदिनँ, चलाइरहेको छु।
चलाउँछु नि अलिअलि। धेरै चलाउने हो कि म टक्क कोतिर लागेको
म त टिकटक हेर्छु होइन, अल्छी लाग्छ अनि कति दिनसम्म हेर्दिनँ नि त, एक महिना कहिले 15 दिनसम्म। साथीहरू त पुरै घटिराखेको हुन्छ क्या।
अनि भएर गएर होला नि त। टक्क त कतिवटा
दोकान भएपछि बाँधिन्छ, तर यस्तो होइन, ठुलो बिजनेसमा चाहिँ हिँड्नु पाइन्छ मान्छे राखेर।
दोकान गर्दाखेरि हुन्छ नि हुन त, फेरि साह्रै दुःख गर्नु त कहीँ हिँड्नु
यस्तो सानोतिनोमा त बाँधिहाल्छ।
तिमीले त मान्छे राखेको छौ के होइन?
पाइँदैन। कहाँ राख्छ हौ त्यो माथि सानो मान्छेहरू त यस्तो बुहारीहरू आउँछन्, वल्लो घर पल्लो घरकोले सघाइरहेको छ नि त, कस्तो चक्रे नलागेको हौ।
होइन, ठुलो नि
म त ठुल्ठुलो अलिक ठुलो लगानी माचहरू खोलेर मान्छे काम गर्ने मान्छेहरू लगाउनु लाग्छ।
मलाई मन लाग्छ के भन्नु
होइन, चाह्यो भने त हुन्छ नि, नचाहेर पो छैन भने बस्दै अनि कहाँ हुन्छ।
हुन त केटाकेटीले गर्दा विशेष गरेर भ्याइँदैन छ क्या। स्कुल जाने बेला हुन्छ, होमवर्क गराउनु चाहिँ आपत पर्दै है।
अब तिम्रो त बिजनेस भन्दा पनि नानीलाई चाहिँ केयर गर्नु पर्ने बेला छ।
आपत पर्दै अनि फेरि स्कुल पठायो, खानाहरू खुवाएर हतार हतार गरौँ, अनि फेरि खाजा पुऱ्याउने बेला भइहाल्छ है।
ठुलै छ है ठुलै छ। दिदी घर चाहिँ कता?
धरान
ए धरान।
उता देउराली पर्छ हौ। आउनु भएको छैन होला तपाईँ?
म धरान गएकै थिइनँ हौ।
आउनै भएको छैन? आउनु न। मम्मी बाबाहरू चाहिँ कता हुनुहुन्छ भाइ? ज्वाइँ ज्वाइँ भन्नु कि भाइ भन्नु? भाइ भन्नै सजिलो लाग्छ हौ।
भाइ भन न, अप्ठ्यारो किन हौ?
मम्मी बाबा त त्यहीँ झन् खेती किसान।
उतै हुनुहुन्छ?
हजुर, गाउँतिर।
ए
बुढाबुढी भइसक्नुभयो, अब गाउँतिरै।
फेरि बुढाबुढीले गाउँ छोड्नु मान्दैन नि।
हजुर।
हाम्रो आमाले त छोड्नु नै नमानेर
हो नि, स्थिति त्यही अब आफूले दुःख गर
मेरो चार पाउ भइजेल त म यो बारीले मलाई सराप्छ, म गर्छु गर्छु भन्ने
होइन। नि गर, कति हैरान गर्नु त।
के को हैरान